भुवनेश्वरी माताको स्वरूप हो यो। हेर्नुहोस् त, पुस्तकलाई खालि पुस्तकको रूपमा हामीले लिन हुँदैन। हाम्रो पालामा त एउटा कागजको टुक्रा छोइयो भने पनि हामी ढोग्दै हिँड्थ्यौँ यसरी। हेर्नुहोस् त, त्यस्तो सरस्वतीकै स्वरूप जस्तो लाग्थ्यो। हेर्नुहोस् त, खोइ हामीले त्यो संस्कार दिएको छोराछोरीलाई? हामीले दिएनौँ। खालि पढ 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 भन्यौँ, A square plus 2A plus B square भनौँ, त्यो फर्मुला अल्जेब्राका फर्मुला कण्ठ गरायौँ गरायौँ, स्वयं हामीले त्यो संस्कारको आचरण गरेनौँ। मैले सासूको सेवा गरेको मेरी छोरीले देख्छे होइन, अनि पो मेरी छोरीले पनि उसको सासूलाई सेवा गर्छ त, हो कि होइन? हेर्नुहोस् त, पहिले म नै ठिक हुनु पर्यो, पहिले बा आमा ठिक हुनु पर्यो, बा आमा संस्कारी हुनु पर्यो, बा आमा नै संस्कारी हुनुपर्छ, अनि मात्रै सन्तति पनि संस्कारी हुन्छन्। हामीले गरेका हरेक क्रियाकलापहरू ती हाम्रा सन्तानले लिइरहेका हुन्छन्। त्यही भएर त श्रीमद् भगवत गीतामा यद्यत् आचरति श्रेष्ठ तत्तदेवे तरो जन स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। भगवान श्रीकृष्ण अर्जुनलाई के भन्नुहुन्छ? हेर अर्जुन, श्रेष्ठ पुरुषले समाजमा जस्तो कर्म गर्छन्, जस्तो सत्कर्म गर्छन्, त्यही सत्कर्म अन्यले पनि त्यही सत्कर्मलाई अनुकरण अनुसरण गरिरहेका छन्। त्यसैले हामी माता पिता नै संस्कारी बनाऔँ, मान्यजनलाई आदर गरौँ, सेवा गरौँ। यो अदृश्य शक्तिको फल हामीले अवश्य प्राप्त गर्दछौँ। खालि दृश्य जगत मात्रै होइन, त्यो अदृश्य शक्तिको पनि ठुलो पावरफुल छ। त्यो अदृश्य शक्ति निकै शक्तिशाली छ। उसको आशीर्वाद हामीलाई प्राप्त भइ नै रहन्छ। त्यसैले सधैँ आफूलाई एकदम बडे मानको भनेर अहङ्कारी नबनाऊ, नम्र बनाऊ, नम्र बनाऊ। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् प्रियं हि वक्तव्यं वचनेका दरिद्रता। राम्रो बोल्दाखेरि के हाम्रो पैसा लाग्छ र? लाग्दैन। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव, सबै प्राणीहरू प्रसन्न हुन्छन्। हेर्नुहोस् त, पशु पक्षीहरू पनि, पशु पक्षीलाई हामीले प्यारो गरेका छौँ भने हामी घरको दलानमा निस्क्यौँ भने सारा परेवाहरू आउन थाल्छन्। यो माताले चाहिँ हामीलाई, यो पिताले हामीलाई अब चारो दिनुहुन्छ, हो कि होइन? हाम्रै चरित्रमा भर पर्छ, हाम्रै व्यवहारमा भर पर्छ। हेर्नुहोस्, तस्मात् त्यसकारण प्रियम हि वक्तव्यम वचनेका दरिद्रता। किन वचनमा कन्जुस्याइ? आउनुहोस्, बस्नुहोस्, आइज बस भन्दाखेरि र त्यो आदरार्थी शब्दको प्रयोगले कति सकारात्मक ऊर्जा दिन्छ हामीलाई। हेर्नुहोस्, बोल्नेले पनि नकारात्मक कुरा बोल्नु भएन, सदा सकारात्मक सोच्ने, मन वचन वाणीले नै सकारात्मक विचार राखौँ। नकारात्मक विचारले, सोचाइले, काम गराइले हामीलाई नै नष्ट गर्दछ, अरूलाई होइन। पहिलो असर त हामीलाई नै गर्छ नि त। नराम्रो सोचाइ, नराम्रा विचार, वाणी, वाणी भनेकी सरस्वती हुन्। यो वाणी अहिले हाम्रा यी वाणीहरू यही वायुमण्डलमा घुमिरहेका छन्। यो वायुमण्डलमा अहिले विज्ञानले यस्तो पत्ता लगाइरहेको छ कि हाम्रा हजुरबुवाले के भन्नुभयो, हजुरआमाले के भन्नुभयो, त्यो वाणी समातेर खोज तलास भइरहेको छ।
नराम्रो वाणी पनि यही वायुमण्डलमा हुन्छ, राम्रो वाणी पनि यही वायुमण्डलमा हुन्छ। त्यसैले किन नराम्रो बोल्ने? नराम्रो बोल्दा एक हामीलाई नै असर गर्छ, अरूलाई त गर्ने नै भयो। हेर्नुहोस्, त्यसैले सधैँ क्रियाशील बने, क्रियावान सब विद्वान। विद्वान हुनेर पढेर मात्रै विद्वान हुँदैन, जो क्रियाशील हुन्छ, जो सधैँ सकारात्मक ऊर्जा लिएर अगाडि बढ्छ, उसलाई त्यो सामर्थ्य, त्यो शक्ति पनि प्राप्त हुन्छ। हेर्नुहोस्, त्यसैले देवी भागवत पुस्तक राख्ने, अध्ययन गर्ने, मनन गर्ने, धारण गऱ्यौँ भने यो जीवन पनि सार्थक हुन्छ। हेर्नुहोस् त, नभए सार्थक हुँदैन। अब म देवी भागवतकै गरिमालाई म बढाउँदैछु। हामीले श्रीमद् भागवत महापुराणमा स्यमन्तक मणिको कथा श्रवण गरेका छौँ। हामी तीजपछि, तीज आउनु तीज आज अनि चतुर्थी पञ्चमी भन्छौँ नि, हामीले स्यमन्तक मणिको कसैले हामीलाई बिना सित्तीमा चोरको दोष लागेको हुन्छ हो कि होइन? कसैको घर गयो आज त्यही दिन केही हराएको छ भने फलाना आएको थियो नि, पक्कै केही भयो भन्ने त्यो हुन्छ। हेर्नुहोस्, त्यसैले अनावश्यक चोरको लाञ्छना पनि समाप्त हुन्छ। हेर्नु, स्यमन्तक मणिको कथा श्रीमद् भागवत महापुराण र यसमा केही अन्तर छ। यहाँ चाहिँ जाम्बवतीसँग मात्रै विवाह गरेको प्रसङ्ग छ। हेर्नुहोस्, उहाँ चाहिँ सत्यभामा भागवत महापुराणमा हामीले सबै पुराणहरू अध्ययन गर्नुपर्छ, हामी पनि चनाखो हुनुपर्छ। यी पण्डित वर्गले कस्तो भनिरहेका छन् पुराण, त्यो श्रोताहरूले एकदम विचार गर्नुपर्छ। ठिक भनेको छ कि छैन? देवी भागवतै भनेको छ कि अर्को कथा भनिरहेछ? आजभोलि के देखिन्छ भने भागवत धेरै पढ्ने प्रचलन छ, शिव पुराण भने पनि देवी भागवत भने पनि यताउति गर भागवतमा लगेर ठोकिदिइहाल्ने, त्यो होइन, त्यो होइन। जुन भागवत पढ्ने हो, सुनाउने हो, त्यो भागवत राम्रोसँग अध्ययन मनन गरेको हुनुपर्छ पण्डित वर्गले पनि। हेर्नुहोस्, त्यो चाहिँ हुनैपर्छ। अब यहाँ सूर्यनारायणको गरिमालाई बताइएको छ। नमः सवित्रे जगदेक चक्षुषे जगत् प्रसूति थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। हेर्नुहोस् त, सूर्यनारायण, हामी सूर्यलाई के भन्छौँ? सूर्य नारायण भन्छौँ। गाईलाई के भन्छौँ? गौ माता भन्छौँ। अग्निलाई के भन्छौँ? अग्नि नारायण भन्छौँ, हो कि होइन? भन्दैनौँ भने पनि भन्ने बानी बसालौँ। श्रीमद् देवी भागवत महापुराणको सूर्यनारायण प्रत्यक्ष देवता हुनुहुन्छ, हो कि होइन? सूर्यनारायणलाई हामीले देखेका छौँ। नमः सवित्रे जगदेक चक्षुषे जगत् प्रसूति थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। सूर्यनारायणले हामीलाई के दिनुहुन्छ? सूर्यनारायण नउदाउँदाखेरि के हुन्छ? जगत अँध्यारो हुन्छ। त्यो प्रकाश सूर्यनारायणबाट नै हामी प्राप्त गर्न सक्दछौँ। उहाँले सत्व रज तम तिनटै गुण उहाँमा छ। यो जगत प्रसूति थितिनाश हेतवे, यो जगतको सृष्टि गर्ने पनि सूर्यनारायण हुनुहुन्छ। जगतका प्राणी हुन् या जगत हुन्, सबैलाई पालन पोषण गर्ने पनि सूर्यनारायण हुनुहुन्छ र जगतलाई लीन गर्ने पनि उहाँ नै हुनुहुन्छ। उहाँ ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ। हेर्नुहोस्, आदित्याय नमस्कारम ए कुर्वन्ति दिने दिने जन्मान्तर सहस्रेषु दारिद्र्यं नोपजायते। हेर्नुहोस् त, शास्त्र पढ्नुपर्छ। तस्मात् शास्त्रं प्रमाणं ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुर्मिहार्यसि। मेरो मनगणन्त कुरा होइन, यहाँहरूले बुझ्नुहोला। म शास्त्रकै कुरा बताइरहेकी छु। हेर्नुहोस्, आदित्याय नमस्कारम सूर्यनारायण भगवानको। हेर्नु, आदित्याय नमस्कारम ए कुर्वन्ति दिने दिने जन्मान्तर सहस्रेषु दारिद्र्यं नोपजायते। हेर्नुहोस्, जसले सूर्यनारायणलाई नमस्कार गर्दछ, हेर्नुहोस्, जल अर्पण गर्छ। हामी जल अर्पण गर्छौँ नि, के भनिएको छ? नमस्कार प्रियो भानु जलधारा प्रिय शिव। भगवानलाई म शिवजीको पनि गरिमा बताउने छु भोलि पर्सितिर पनि, किनकि हामी पशुपतिनाथको प्राङ्गणमा छौँ। श्रावण महिना चलिरहेको छ, हैन? हाम्रा कोटी होम भइरहेको छ। मानव सेवा फाउन्डेसनले यति दिव्य कार्य गरेको छ। हामी यहाँ उपस्थित भएका छौँ। 108 भागवतको पारायण भइरहेको छ, कथा श्रवण भइरहेको छ, श्रवण गराइरहनु भएको छ। कति दिव्य कार्य, कति उत्तम कार्य, यो उत्तम कार्य हो। मान्छेले नि ती चार प्रकारका काम गर्छन् रे। हेर्नुहोस्, के के त? एउटा निन्दित कर्म, हेर्नुहोस्, निन्दित कर्म, अर्कालाई लुटेर खाने, परिश्रम नगर्ने, हैन, खालि अर्काको डाँड गर्ने, रिस गर्ने, हेर्नुहोस्, त्यसरी खाने, लुटेर हुन्छ कि चोरेर हुन्छ कि मारेर हुन्छ कि, त्यस्तो कर्मलाई के भनिन्छ? निन्दित कर्म भनिन्छ। हेर्नुहोस्, अनि अर्को कर्म सामान्य कर्म। उठ्यो, हामी नारीहरूले स्त्रीहरूले के हो त? बिहान उठ्ने, स्नान गर्ने, अनि माथिदेखि तलसम्म घर बढार कुरार गर्ने, पुछ्ने, हैन, अनि भोजन बनाउने, सासू ससुरालाई मान्यजनलाई अर्पण गर्ने, भगवानलाई अर्पण गर्ने। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, हैन? हे भगवान हजुरकै हो, हजुरलाई नै अर्पण गर्ने। भगवानलाई नचढाई खान हुँदैन, उसैको वस्तु है कि होइन? भगवानलाई अर्पण गर्ने, मान्यजनलाई अर्पण गर्ने, अनि त्यो त अमृत हुन्छ। हेर्नुहोस्, यज्ञ शिष्टासिनो सन्तो मुच्यन्ते सर्वकिल्बिषै, सबैलाई दिएर भगवानलाई अर्पण गरेर खाएको भोजन अमृत हुन्छ। हेर्नुहोस्, एक्लै खानु हुँदैन, बिरालो भइन्छ नि, बिरालो बिरालो। हेर्नुहोस्, कहिले पनि एक्लै नखाने, एक्लै खानु हुँदैन। भगवान हामीसँग हुनुहुन्छ, हाम्रा मानिसहरू हुनुहुन्छ, सबैलाई खुवाएर बरु थोरै किन नहोस्, कस्तो आनन्द, कत्रो तृप्ति, कस्तो सन्तोष। हेर्नुहोस् त, कति आनन्द हुन्छ। सबैलाई दिएर आफूले खायो भने त्यो अमृत खाइरहेका छौँ, नभए हामीले के खान्छौँ? बिख खाइरहेका हुन्छौँ। हेर्नुहोस्, श्रीमद् देवी भागवत महापुराणको हेर्नुहोस्, अब अमृत खाने कि बिख खाने त भन्नुहोस् त? हाम्रै हातमा छ कि छैन त? हाम्रै हातमा छ। के पान गर्ने हामीले? बिख खाने कि अमृत? हामी त अमृत पान गर्न चाहन्छौँ, अजर अमर हुन चाहन्छौँ, राष्ट्र र धर्मको सेवा गर्न चाहन्छौँ, हो कि होइन? हामी हेर्नुहोस्, यहाँ सूर्यनारायणको कथा म भनिरहेकी छु। हेर्नुहोस्, आदित्याय नमस्कारम ए कुर्वन्ति दिने दिने जन्मान्तर सहस्रेषु दारिद्र्यं नोपजायते। शास्त्रीय वचन हो यो। जसले सूर्यनारायणलाई नमस्कारम दिने दिने उहाँलाई मात्र दुई हात जोड्छौँ भने हजारौँ वर्षसम्म पनि हामीलाई दारिद्र्यले छुँदैन। सूर्यनारायण भगवानको अब दारिद्र्य सधैँ केही छैन, यो पनि भएन ऊ पनि भएन भन्ने त्यो असन्तोषको भावना हामीमा आउँदैन। हेर्नुहोस्, त्यसैले सूर्यनारायणलाई नमस्कार गर्नुपर्छ। हाम्रो संस्कृत साहित्यमा यहाँहरूले पढ्नु भएको छ संस्कृत देववाणी। मयूर भन्ने कवि थिए, हेर्नुहोस्, मयूर भन्ने, उनलाई कुष्ठरोग भएको थियो। हेर्नुहोस्, उनले कति पङ्क्तिमा उनले सूर्यनारायणको स्तुति गान गरे संस्कृतमै देववाणीमा। आजभोलि देववाणी पढ्ने कसले पढ्छन् र? ती टपरी टकटक्याउने विद्या भन्छन् अहिले त संस्कृत वाणीलाई। यो देववाणी हो। संस्कृत पढेका मान्छेहरू त भाग्यमानी हुन्। संस्कृत पढेका मान्छे कहिले पनि बेरोजगार हुँदैनन्। हेर्नुहोस्, जसले संस्कृत पढेको छ नि देववाणी, त्यो कहिले पनि बेरोजगार हुँदैन। यो आङ्गल भाषा पढ्ने मात्रै बेरोजगार हुन्छन्। हेर्नुहोस्, यो म ठोकुवा गरेर भन्न सक्छु। हेर्नुहोस् त कत्रो महत्त्व छ। हामी त समृद्ध छौँ। हाम्रो नेपाली भाषा संस्कृत भाषाको छोरी हो। यो नेपाली भाषाको जननी हो संस्कृत भाषा। संस्कृत भाषा पढ्यो भने जिब्रो एकदम परिष्कृत परिमार्जित हुन्छ। हेर्नुहोस्, भगवान्लाई पनि त्यो देववाणी मनपर्छ। देव हाम्रा पितृहरूलाई शुद्ध संस्कृत वाणी, पितृहरू भगवानहरू खुसी हुनुहुन्छ। त्यसैले संस्कृतको ज्ञान दिनुपर्छ हाम्रा सन्ततिलाई पनि। हेर्नुहोस्, संस्कृतमै भगवान बस्नुहुन्छ, त्यो देववाणी, त्यसैले त देववाणी भनियो। हेर्नुहोस्, त्यसैले ती मयूर कविले जो कुष्ठरोगले ग्रसित थिए, उनले सूर्यनारायणको स्तुति गान गरे। उनीहरूको त्यो रोग त्यो साहित्यमा लेखेको छ। जसले साहित्य पढ्नु भएको छ उहाँहरूलाई जानकारी छ। हेर्नुहोस्, त्यसैले सूर्यनारायणको स्तुति गान गर्दा रोग व्याधहरू नाश हुन्छन्, दिव्य शरीर बन्छ, हामीमा ऊर्जा आउँछ। हामीले महाभारत पढेका छौँ कि छैनौँ? लो, महाभारत पढ्ने कतिजना हुनुहुन्छ? लु हात उठाउनुहोस् त, को को हुनुहुन्छ महाभारत पढ्ने? भाग्यमानी हुनुहुन्छ यहाँहरू। के छैन महाभारतमा? महाभारत पढौँ 1 लाख श्लोक छ। वाल्मीकि रामायण पढौँ 24,000 श्लोक छ। देवी भागवत अहिले म भन्दैछु पछि 18,000 श्लोक छ। श्रीमद् भागवत महापुराणमा 18,000 भने पनि छैन 18,000, त्यहाँ 15,000 पनि पुग्न पुग्छ। हेर्नुहोस्, महाभारत जब पाण्डवहरू वनवास गए, जहाँ भक्त हुन्छन् नि त्यहाँ भगवान आफै आउनुहुन्छ। जहाँ भक्तहरूको जमघट हुन्छ त्यहाँ भगवान आउनुहुन्छ। त्यहाँ हेर्नुहोस्, यहाँ पनि भगवान मणिद्वीप निवासिनी हामीरी भुवनेश्वरी माता यहाँ पनि आएर बसिरहनु भएको छ। हेर्नुहोस्, यहीँ हुनुहुन्छ जगदम्बिका भगवती। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारदः। भगवान के भन्नुहुन्छ? नाहं वसामि वैकुण्ठे, होइन म वैकुण्ठमा बस्दिनँ है, म गोलोकमा पनि बस्दिनँ, म साकेत धाममा पनि बस्दिनँ। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च, ती तपस्वीहरू रात दिन तपस्यामा लीन भएका, अह तिनीहरूको हृदयमा म पनि बस्दिनँ। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारदः। जहाँ मेरा भक्तहरूले भक्तकै चरित्रहरूको गुणगान गर्छन् भने पनि भगवानको मात्र होइन, स्वर्गमा कसको गुणगान हुन्छ? हामीले भागवत पढ्यौँ भने, भागवत श्रवण गरेका छौँ राम्रो छ भने प्रहलादको गुणगान हुन्छ, अम्बरीशको गुणगान हुन्छ, युधिष्ठिरको गुणगान हुन्छ।
द्रौपदीको गुणगान हुन्छ, कुन्तीको गुणगान हुन्छ। भगवानका भक्तहरूको जहाँ गुणगान हुन्छ, भगवानको मात्र होइन। तत्र तिष्ठामि नारदः, अहं तत्रैव वसामि, म त्यहाँ नै बस्छु, म अन्त बस्दिनँ। हो तपस्वी भएर वन जङ्गल गएका छन्, त्यहाँ होइन है, होइन। जहाँ मेरो दिव्य चरित्रहरूको गुणगान हुन्छ, जहाँ भक्तजनलाई सन्मार्ग लाने बाटो तय गराइन्छ, हेर्नुहोस् त्यो ठाउँमा नै म बस्छु। हेर्नुहोस्, श्रीमद् देवी भागवत महापुराणको जय हो। हेर्नुहोस्, म सूर्यनारायणको कुरा गरिरहेकी छु। श्री महाभारतमा पनि जब पञ्च पाण्डवहरू वनवास गए, हैन, सन्तहरू आउँथे, किनकि धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन। हामी भन्छौँ नि, द्रौपदीमाथि कसैले औँला ठड्याउन पाउँदैन। अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यम महापातकनाशनम। हेर्नुहोस् त, यी पञ्चकन्या नै हुन्। अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यम महापातकनाशनम। यी पाँचवटी यी कन्याकै रूपमा रहन्छन्। द्रौपदी पाँच पतिसँग बसे तापनि भोलिपल्ट उनी कन्या रूपमा प्रस्तुत हुन्थिन्, यो महाभारतमा लेखेको छ। हेर्नुहोस् त, हाम्रो धर्मलाई कसैले औँला ठड्याउन पाउँदैन। द्रौपदीको चरित्रमाथि कसैले लाञ्छना लाउन पाउँदैन। द्रौपदी स्वयं कृष्ण हुन्। कृष्णले धेरै पटक के भन्नुभएको छ? द्रौपदीलाई कृष्ण भन्नुभएको छ। लक्ष्मी स्वरूपा हुन् द्रौपदी। द्रौपदी कहाँबाट प्रकट भइन्? अग्नि वेदीबाट, हो कि होइन त? हेर्नुहोस् त, अग्निबाट प्रकट भएकी हुन्, ती लक्ष्मी स्वरूपा हुन्। कसैले पनि कुन्तीको चरित्र द्रौपदीको चरित्रमाथि लाञ्छना लाउने अधिकार कसैलाई पनि छैन। ती देवीहरू हुन्, ती देवी हुन् जसको नाम लियो भने पनि हाम्रा ठुला ठुला पाप राशिहरू समाप्त हुन्छन्। हामीलाई ती देवीको चरित्रले सन्मार्ग देखाइरहेका हुन्छन्, हामीलाई सत्कार्य गर्न प्रेरणा दिन्छन्। द्रौपदीको जीवन चरित्र हेर्नु त, महान व्यक्तित्वशाली, त्यस्तो व्यक्तित्व भएकी नारी हुन् द्रौपदी। पञ्च पाण्डवहरू जब वनवास गए, भगवान श्रीकृष्ण आइहाल्नुहुन्थ्यो, किनकि धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन। युधिष्ठिरको नाम लियो भने के हुन्छ? धर्मको वृद्धि हुन्छ, धर्मको वृद्धि। पापम प्रणश्यति वृकोदर कीर्तनेन। वृकोदर वृक राक्षस बस्या हुन्छ क्या त्यो भीमसेनको पेटमा, त्यसैले उनलाई धेरै भोक लाग्छ। हेर्नुहोस्, अरू सबैलाई लगाएको एक भागभन्दा उनलाई डबल तेबर भाग दिनुपर्छ भीमसेनलाई। हेर्नुहोस्, किनकि सबैजनालाई उनले कुन्ती मातालाई वनमा पनि कतिपय हिँडेको ठाउँमा भीमसेनले आफ्नो काँधमा बोकेर हिँड्नुहुन्थ्यो। हेर्नुहोस्, त्यस्तो ठुलो सामर्थ्य भीमसेनमा थियो। पापम प्रणश्यति वृकोदर कीर्तनेन। हेर्नुहोस् त, कुन्तीका छोराहरूको नाम त्यसै भनिएको हो के मेरो मनगणन्त कुरा हो यो? यो शास्त्रको कुरा हो। तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर मिहार्यसी। शास्त्र प्रमाण छ, शास्त्रलाई टेकेर हामीले बोल्नुपर्छ। पापम प्रणश्यति वृकोदर कीर्तनेन। भीमसेनको नाम लियौँ भने पाप नाश हुन्छ।
शत्रुर्विनश्यति धनञ्जय कीर्तनेन। अर्जुनको नाम लियो भने के हुन्छ? शत्रुहरू समाप्त हुन्छन्। माद्री सुतौ कथयताम न भवन्ति रोगा। ल, रोग नलागेका मान्छे कोही छन् त अहिले? कोही छन्? कोही पनि छैन। सबैलाई प्रेसर, सबैलाई डायबिटिज, के के हो के के भन्न नि आउँदैन, माइग्रेसन रे के हो के हो नाम पनि हेर्नुहोस् त, हामीले त सुनेकै पो छैन त। हेर्नुहोस्, सबै माद्री सुतौ कथयताम न भवन्ति रोगा। माद्रीका छोराको नाम के हो त? नकुल सहदेव, होइन? हेर्नुहोस् त, यस्ता सन्ततिलाई जन्माउने, हुर्काउने, उचित शिक्षा दिने कुन्ती कस्ती नारी हुन् त? हेर्नुहोस्, हामी नारीका निम्ति गौरवशाली नारीहरू हुन् तिनीहरू, गौरवशाली नारीहरू। यी अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा रावणकी पत्नी मन्दोदरी। सधैँ पतिलाई कुबाटोमा नहिँड्नु। सीता सामान्य नारी हुन्, नारी होइनन्, ती स्वयं लक्ष्मी हुन्। हाम्रै धारामा जन्मेकी हुन् कि होइनन्? अस्मिन् धराधामनि निष्प्रियार्थ विद्या यश शक्ति कला धुपेता विभूति रूपा जगति प्रसिद्धा नार्यो भवन भव्य चरित्र पूता सीता नसुया द्रुपदस्य पुत्री गार्गी च सावित्री च सच्चरित्रा मीरा च मैत्रेयपि शुद्धचेता अरुन्धती स्तुत्य गुणा अभुवन। सधैँ त्यस्ता नारीलाई हामीले सधैँ नमन गर्नुपर्छ। नारीलाई पहिले नमस्कार गर्नुपर्छ। नारीलाई, स्त्रीलाई नमस्कार गर्नलाई मन खुम्च्याउनु हुँदैन। नारी देवी हुन्। मैले अघि पनि भने, विद्या समस्ता तव विभेदा स्त्रिय समस्ता सकला जगत्सु। केही जानेका छैनन् यी नारीहरूले भन्ने भावना कदापि राख्नु हुँदैन। नारीहरू पढेर मात्रै होइन, व्यवहारिक ज्ञान पनि उनीहरूमा प्रशस्त हुन्छ। हेर्नुहोस्, पढेर भन्दा पढेर जानिन्छ। हाम्रा हजुरआमाहरूले के त्रिभुवन युनिभर्सिटीमा गएर पढ्नु भएको थियो र? थिएन नि त। हामी भन्दा, हामी दुई चार अक्षर पढेका भन्दा उहाँ कति ज्ञानी, कति ज्ञान हो, ज्ञानको त समुद्रै हुनुहुन्थ्यो हाम्रा हजुरबा हजुरआमाहरू, होइन र? हाम्रा पुर्खाहरू हेर्नुहोस् त कति ज्ञान थियो। पढेर त एक कागजी खोस्टो मात्रै जानिन्छ। हेर्नुहोस्, यो व्यवहारले त चौतर्फी ज्ञान दिन्छ। हेर्नुहोस्, यहाँ सूर्यनारायणको कथा आइरहेछ। हेर्नुहोस्, त्यहाँ पनि सूर्यनारायणले अब सबै अतिथिहरू आउने, भगवान आउने, ऋषिमुनिहरू आउने, पञ्च पाण्डवको दर्शन गर्न, द्रौपदी लक्ष्मीको दर्शन गर्न आउने, अनि के गरी भोजन गराउने त? सूर्यनारायणले अक्षय पात्र दिनुभएको थियो। अक्षय पात्र, सूर्योर्यमा भगवस्त्वष्टा पुषाके पुषार्क सविता रवि। यो अक्षय पात्रको यो सूर्यनारायणले दिएको स्तोत्र हो, यो महाभारतमा आउँछ। हेर्नुहोस्, यो अक्षय पात्र, त्यो अक्षय पात्र कस्तो थियो? त्यहाँ 84 व्यञ्जन तयार हुन्थ्यो। हेर्नुहोस्, सूर्यनारायणलाई खुसी पार्नुभयो भने हामी पनि प्राप्त गर्न सक्दछौँ, तर हामी सदाचारी हुनु पर्यो, आचरणवान हुनु पर्यो। हामीलाई त आज भगवानको लागि नमस्कार गरो, भोलि नै त्यसको फल चाहिएको छ, अनि कहाँबाट हुन्छ? खै हामीमा धैर्य? एउटा रायोको साग, तोरीको साग उमार्नलाई पनि 2-3 महिना कुर्नुपर्छ, हो कि होइन? अब आम्र फलम अन्य ठुल्ठुला वृक्षमा फल्नेहरूलाई त झन् 5-10 वर्ष नै कुर्नुपर्ने हुन्छ। खोइ हामीमा धैर्य, धैर्य नै छैन। ए भगवान्लाई पूजा गरेर कामना गरेर म त वाक्क भइसकेँ, अहिलेसम्म मेरो मनोकामना पुरै भएन भन्छौँ हामी। त होइन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर् ते संवस्त कर्मणि। हेर्नुहोस् त, श्रीमद् भगवद् गीतामा के भन्नुहुन्छ श्रीकृष्ण? हेर अर्जुन, कर्म गर्नमा मात्रै तिम्रो अधिकार छ है, फल प्राप्तिमा होइन। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। तिमीले गरेका राम्रा कर्म नराम्रा कर्मको फल तिमीले पाइहाल्छौ। हो, नेपालको न्याय बरु हामी सच्चा न्याय नपाउला, तर यमराजको ढोकामा सच्चा न्याय पाइन्छ, हो कि होइन? यमराजको ढोकामा मेरो त आफ्नो मान्छे ठुलो अफिसर छ, ठुलो राजनीतिज्ञ छ, मैले कुकर्म गरेँ भने पनि म कुकर्मको फल पाउँदिनँ यहाँ चाहिँ, हाम्रो देशमा चाहिँ। तर यमराजको ढोकामा त्यो हुँदैन, त्यहाँ सोर्स फोर्स लाग्दैन, त्यहाँ सोर्स फोर्स लाग्दैन, सच्चा न्याय पाइन्छ, सच्चा न्याय। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। राम्रो कर्मको पनि पुण्य पाउँछौँ, कुकर्मको पनि फल हामीले प्राप्त गरेरै छाड्छौँ। त्यहाँ न्यायालय छ है, त्यहाँ न्यायालय छ। त्यो न्यायालय यो आर्यघाट ऊ नजिकै छ। आर्यघाट सम्झेर काम गरौँ, आर्यघाट सम्झेर काम गऱ्यौँ भने नराम्रो हुँदैन, कहिले पनि नराम्रो गर्न हामी सक्दैनौँ। हेर्नुहोस्, यहाँ सूर्यनारायणले पनि द्रौपदीलाई के दिनुभएको थियो? अक्षय पात्र दिनुभएको थियो। सारा अतिथिहरूलाई, अतिथि हामीलाई तिथिमिति नभनिकन आइपुग्नुहुन्छ नि कोही कोही, टुप्लुक्क आइपुग्नु, या कमसेकम एक कल फोन गरे भए त हुन्थ्यो भन्छौँ नि हामी। हेर्नुहोस् त, ती त पाहुना हुन्, पाहुना, ल है आज म आउँदैछु है, भोजन बनाइराख्नु नि भन्छौँ नि हामी, हो कि होइन? तर कहिलेकाहीँ अतिथि तिथि नदिकन, समय निर्धारण नगरिकन आउनेलाई के भनिन्छ? अतिथि भनिन्छ। हेर्नुहोस्, अब जहाँ धर्म हुन्छ त्यहाँ त भगवान पनि आउनुहुन्छ, सारा ऋषिमुनिहरू पनि आउँथे। हेर्नुहोस्, उहाँहरूको वनवासमा हेर्नुहोस्, र अब वनवासमा कसरी भोजन गर्ने गराउने, हेर्नुहोस्, कसैको प्रवृत्ति नै हुन्छ भोजन अतिथि आउँदा प्रसन्न हुने, कोही चाहिँ घरमा मान्छे आयो भने कालो मुख लगाइहाल्छन्, हो कि होइन? त्यो होइन। हामी त नेपालीहरू त उदार चरित्रका छौँ, उदार चरित्र हामी त हाम्रै हो। वेद यहाँबाट निस्केको होइन। ईश्वर निश्वास वेद, ईश्वर निश्वास वेद, ईश्वरको निश्वास हो वेद। हेर्नुहोस्, अब जहाँ वेद प्राकट्य भयो त्यो ठाउँका नेपालीहरू हामी अतिथि आउँदा रिसाउनु भयो त? रिसाउनु भएन, खुसी हुनुपर्छ, खुसी हुनुपर्छ, हामी दङ्ग पार्नुपर्छ। द्रौपदी त्यही अक्षय पात्र, त्यसको के नियम थियो भने सबैलाई अतिथिहरूलाई, पाहुनालाई, मान्यजनलाई सबैलाई भोजन गराइसकेपछि द्रौपदी भोजन गर्थिन्। हेर्नुहोस्, त्यो नारीप्रतिको अवहेलना होइन, त्यो महानता हो नारीको। सबैलाई खुवाएर खानु नारीको महानता हो, यसलाई हेला भनिँदैन। त्यो जस्तो आनन्द के हुन्छ र? घरमा सासू ससुरालाई खुवाउने, पतिदेवलाई खुवाउने, मान्यजनलाई खुवाउने, आहा, त्यो पछिबाट बाँकेको बाँचिरहेको त्यो भोजन अमृत हो, त्यो अमृत हो। नारीलाई हेला होइन, नारीलाई हेला होइन। त्यो हामीले हे सबैले बाँकी रहेको त्यो पुछन पाछन हामीले खायौँ भन्ने सोच्नु हुँदैन। हामी नारीहरू उदार हृदयका हुनुपर्छ, उदार हृदयका, सङ्कीर्ण हृदय होइन। सबैलाई खुवाएर आफूले खाँदा कस्तो अमृत हुन्छ हेर्नुहोस् त। सबैको आशीर्वाद पो हुन्छ त त्यो भोजनमा त। द्रौपदी, हामीले त्यो चरित्र लिनुपर्छ, हामीले द्रौपदीको चरित्र अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ। त्यो अक्षय पात्रमा सबैलाई खुवाइसकेपछि माता द्रौपदी भोजन गरेपछि चाहिँ त्यो समयमा भोजन सकिन्थ्यो। हेर्नुहोस्, पछि दुर्वासाको कुरा आएको पनि छ होइन, दुर्योधनले पठाएर यिनीहरूलाई चाहिँ श्राप लागोस् भनेर श्रीकृष्णले बचाउनु भएको छ, हो कि होइन? यहाँले कथा श्रवण गरिरहनु भएको छ। त्यो अक्षय पात्र सूर्यनारायणबाट प्राप्त हुन्छ। हेर्नुहोस् त, धनपुत्र सञ्चयन, धन, छोरा छोरी, आरोग्यता सबै हामीले सूर्यनारायणबाट प्राप्त गर्दछौँ। यसै गरी हेर्नुहोस्, यहाँ सुतजीले शौनकादि ऋषिमुनिहरूलाई बताइरहनु भएको छ। सत्राजित, यहाँले नाम सुन्नु भएको छ भागवत महापुराणमा, हो किन? सत्राजित कहाँ बस्थ्यो? जहाँ भगवान श्री कृष्ण विराजमान हुनुहुन्थ्यो, द्वारका नगरी। चार धाममा एउटा पर्छ द्वारका, हो किन? चार धाम के के हुन्छ? चार धाम बद्री केदार एउटा धाम हो, बद्री केदारलाई एउटै धाम भन्नुपर्छ। द्वारका, जगन्नाथ धाम, रामेश्वरम, यी चार धाम हुन्। हेर्नुहोस्, बद्री केदार एउटै धाम हो, एउटै धाम हो। हर र हरिमा के अन्तर छ र? के पनि छैन। यथा कृष्ण तथा शम्भो न भेदो न भेदो न भेदो माधवेशयो। बद्रीनारायणलाई केदारलाई विभेद गर्न पाइँदैन। शिव नि नारायण हुन्, नारायण नि शिव हुन्, कदापि भेद गर्नु हुँदैन, नर्कमा जान्छ। स्वयं शम्भु सर्वा नवसि भव सांसारिक जनन पुनर्विष्णुर्भूत्वा निखिलमपि व्याप्नोषि भुवनं त्वमेव ब्रह्मात्मा प्रकृतिरचना भिर्विलससि महाकालो भूत्वा नयसि लयमन्ते जगदिदम्। हेर्नुहोस् त, महाकविले यस्तो लेखेका छन्, स्वयं शम्भु सर्वा नवसि भव सांसारिक जनन पुनर्विष्णुर्भूत्वा निखिलमपि व्याप्नोषि भुवनं त्वमेव ब्रह्मात्मा प्रकृतिरचना भिर्विलससि महाकालो भूत्वा नयसि लयमन्ते जगदिदम्। उनै हुन्, यिनै पशुपतिनाथ हुन्। कार्य विशेषले ब्रह्मा हुनुहुन्छ, जगतको सृष्टि गर्नुहुन्छ, फेरि के हुनुहुन्छ? विष्णु हुनुहुन्छ, अनि पालन पोषण गर्नुहुन्छ, अनि यो सारा जगतलाई लीन गर्नुहुन्छ, अनि रुद्र शिव भइदिनुहुन्छ। अन्तर छ त? एउटै व्यक्ति कसैको आमा हुन्छन्, होइन? होइन, कसैकी छोरी, कसैकी बुहारी, कसैकी नातिनी, एउटै पिता, पिता पनि हुने, छोरा पनि हुने, भाइ पनि हुने, दाजु पनि हुने, छोरा पनि हुने, एउटै होइन व्यक्ति, एउटै हो। किन विभेद? त्यसैले यथा कृष्ण तथा शम्भो न भेदो माधवेशयो। कृष्ण र शिवजीलाई भेद कहिले पनि गर्नु हुँदैन। नारायण र शिव एउटै हो। शास्त्र पढौँ, शास्त्र पढौँ, चाहे सीताराम भनौँ, चाहे राधेश्याम भनौँ, चाहे लक्ष्मीनारायण भनौँ, एउटै हो, एउटै हो। हो, हामी वैदिक सनातनीहरू हौँ, हो कि होइन? हामी वैदिक सनातनी हौँ, यो हामीले बुझ्नुपर्छ। सनातन धर्म हाम्रो हो। हेर्नुहोस्, यो अनादि छ, अनन्त छ। हेर्नुहोस्, र कसैले हामी पाञ्चायनलाई मान्छौँ, हो कि होइन? पाञ्चायनलाई मान्छौँ। पाञ्चायनमा को को पर्छ? पञ्चतत्व, भगवान गणेश, दुर्गा, नारायण, सूर्य अनि आफ्नो इष्टदेव। यहाँ कसैका इष्टदेव? राधे श्याम, राधे श्याम। कसैका इष्टदेव राधा कृष्ण हुनुहुन्छ, कसैका इष्टदेव लक्ष्मी नारायण हुनुहुन्छ, हो कि होइन? कसैको इष्टदेव शिव पाञ्चायन, शिवलाई बिचमा राख्ने। शिव पाञ्चायनमा के हुन्छन्? गणेशजी हुनुहुन्छ, दुर्गा हुनुहुन्छ, विष्णु हुनुहुन्छ, सूर्य हुनुहुन्छ, बिचमा को हुन्छ? भगवान शिव हुनुहुन्छ। शिव पाञ्चायन। हामी सनातनीहरू पाञ्चायनलाई मान्छौँ, सबै भगवानलाई मान्छौँ, होइन र? हामी त 33 कोटी देवतालाई मान्छौँ। खम्बायुम अग्निम सलिलम महिम च ज्योतिंसि सत्वानि दिशो ध्रुवादिन सरित समुद्रांश हरे शरीरम यत्किञ्च भूतम प्रणमेदनन्य। कहाँ छैन भगवान? भगवान कहाँ छैन? खम्बायुम अग्निम सलिलम महिम च, खम आकाश वायु बहिरहेको छ।
खम्बायुमग्निम सलिलं महिं च ज्योतिंसि सत्वानि दिशो द्रुमादिन सरित समुद्रांश हरे शरीरम यत्किञ्च भूतं प्रणमेदनन्य। हामी 33 कोटी जहाँ ततै जता ततै छ ईश्वरे छ सुन्नु त्यो विचार रे, छकाउने लुकाउने नराख भाव केही गरे। हेर्नुहोस् त, त्यही भएर त सनातनीहरू महान छौँ। हेर्नुहोस्, किनकि हामी सर्वत्र ईश्वरकै स्वरूप देख्छौँ। कहाँ छैन ईश्वर नभएको ठाउँ कतै छ? ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा कस्य सुधनम। ईशावास्योपनिषद। हामीले उपनिषदहरू पनि पढ्नुपर्छ, एउटा मात्रै कृति पढेर हुँदैन, अन्यबाट पनि ज्ञान हासिल गर्नुपर्छ हामीले। ईशावास्योपनिषद, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य स्विद्धनम। ल है, सर्वत्र ईश्वरको वास छ, अर्खाको धनमा गिद्धे दृष्टि नराख। हामीलाई ईशावास्योपनिषद त्यो बताइरहेको छ। हेर्नुहोस्, यहाँ म भनिरहेको छु सूर्यनारायणको कुरा। हेर्नुहोस्, सूर्यनारायण प्रत्यक्ष देवता हुनुहुन्छ। उहाँले नै दिएको अक्षय पात्रबाट प्राकट्य भएका ती अन्यहरू, ती 84 व्यञ्जनहरू माता द्रौपदीले सबैलाई भोजन गराएपछि आफू खानुहुन्थ्यो, उहाँ अमृत पान गर्नुहुन्थ्यो। त्यसैले हामी नारीहरूले पनि हाम्रो गौरवशाली भूमिका हो। त्यसैले नारीलाई देवी भनिएको हो क्या। नारीलाई देवी किन भनियो? यही नारीको महान सद्गुणले गराएर नै नारी देवी भनिएको। हेर्नुहोस्, त्यसैले त द्रौपदीलाई देवीको रूपमा, कृष्णको रूपमा, लक्ष्मीको रूपमा उनलाई मानिएको छ। हेर्नुहोस्, देवीको। यहाँ पनि सत्राजित द्वारकामा बस्दथ्यो र सदा सूर्यनारायणको परम भक्त थियो र सूर्यनारायण उसँग प्रसन्न हुनुभयो र स्यमन्तक मणि दिनुभयो। हेर्नुहोस्, सूर्यनारायणले हामीलाई मणि माणिक्य यस्ता सुनको त के कुरा गर्नु र, मणिहरू झल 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 हुने त्यस्तो मणि पनि दिनुहुन्छ सूर्यनारायणले। सूर्यनारायणलाई यसरी नमस्कार गर्न पनि के को गाह्रो हो त हामीलाई? केही गाह्रो छ त सूर्यनारायणलाई नमस्कार गर्न? केही पनि गाह्रो छैन। हेर्नुहोस् त, सूर्यनारायणलाई नमस्कार गर्दाखेरि त्यत्रो पुण्य प्राप्त हुन्छ भने किन सूर्यनारायणलाई नमस्कार नगर्ने? अनि सूर्यनारायणको भक्त सत्राजित कहाँ गयो? भगवान श्रीकृष्ण कहाँ गयो। सबैले उसलाई के भने, ओहो सूर्यनारायण पो आउनुभएछ त आज त यहाँ, हे कृष्ण हजुरलाई भेट्न त सूर्यनारायण पो आउनुभएछ त। भगवान त के छ र, नबुझ्या नदेख्या कुरा के छ र भगवान श्रीकृष्णले। हेर्नुहोस् त, सुधर्मा सभामा गयो। हामीले भागवतमा पढेका छौँ, सुधर्मा सभामा गयो भने भोक प्यास केही पनि लाग्दैन थियो, शरीर एकदम जवानी अवस्थामा पुगिन्थ्यो। हेर्नुहोस्, सुधर्मा सभा भनेको त्यस्तो हो। सबैले भने सूर्यनारायण आउनुभयो, हे कृष्ण हजुरको दर्शन गर्न त सूर्यनारायण आउनुभयो। होइन होइन, सूर्यनारायण होइन, त्यो सत्राजित आएको हो। उसले सूर्यनारायणबाट प्रदत्त स्यमन्तक मणि लाएर आएको छ, त्यसैले ऊ दिव्य भएको छ, एकदम झल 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 भएको छ। हेर्नुहोस् भनेर सूर्यनारायणले के अरे भगवान् श्रीकृष्णले भन्नुभयो। ऊ गयो, आफ्नो घर गयो र मन्दिर निर्माण गर्यो उसले। हेर्नुहोस्, त्यो स्यमन्तक मणि राख्नको निम्ति हेर्नुहोस् मन्दिर बनायो, त्यहाँ स्यमन्तक मणि राख्यो। अनि ब्राह्मण पण्डितहरूलाई ल्याएर स्वस्ति वाचन गर्यो। ओम द्यौ शान्ति अन्तरिक्ष गुम शान्ति पृथ्वी शान्ति राप शान्ति रोषदय शान्ति वनस्पतय शान्ति, यस्तो यस्तो उसले मन्त्र गर्यो, स्वस्ति वाचन गर्यो। हेर्नुहोस्, र त्यो मणिलाई त्यो दिव्य मन्दिरमा उसले स्थापित गरिदियो। त्यो मणि कस्तो थियो त? जहाँ मणि हुन्थ्यो त्यहाँ अनिकाल लाग्दैन थियो। हेर्नुहोस्, अतिवृष्टि, अनावृष्टि, अशुभ केही पनि हुँदैन थियो, त्यहाँ सधैँ सहकाल लाग्दथ्यो। हेर्नुहोस्, त्यहाँ त्यो मणिले हरेक दिन 20 तोला सुन दिन्थ्यो, 20 तोला। हेर्नुहोस् त, अहिलेको जमाना सुन कति महँगो छ। सुनको कुरा गऱ्यो भने तर्सिन्छ हो कि होइन? तर पनि के गर्नु खोइ, हामी तर्सिन्छौँ। सुन किन्ने पसलमा भिड भिड चाहिँ यत्तिकै लाइन छ। हेर्नुहोस्, त्यो मणिले प्रशस्त सुन दिन्थ्यो। हेर्नुहोस्, अब भागवतमा अर्कै कथा छ फेरि। भागवतमा के कथा छ त? भगवान श्रीकृष्णले त्यो मणि अहिलेका हाम्रा राजा को छन् त उग्रसेन छन्, त्यहाँ दिनु पर्यो। ऊ किन दिन्थ्यो? ऊ लोभी थियो, लोभी। लोभ पापस्य कारणम। लोभ के हो त? पापको कारण हो। उसले दिएन। र उसको भाइ प्रसेनजित भनिएको छ, त्यहाँ महाभारतमा पनि आउँछ यो कथा। प्रसेनले लाएर शिकार खेल्न गयो, ऊ आएन। हेर्नुहोस्, शिकार खेल्न त गयो तर आएन। भगवान श्रीकृष्णले के भन्नु थियो पहिले नै? यो स्यमन्तक मणि कसलाई दिनु? राजाका मात्रै राख्नुपर्छ, किनभने उग्रसेन धार्मिक राजा हुन्। राजाको सम्पत्ति भयो भने के हुन्छ? सबैलाई हुन्छ, प्रजाको पनि हुन्छ। तर त्यो पापीले दिएन, भाइले लाएर गयो, शिकार खेल्न आएन। कसलाई दोष लाग्यो? कृष्णलाई। यी श्रीकृष्णले एक दिन मागेका थिए है, उग्रसेनलाई दिनुपर्छ भनेर मागेका थिए, पक्कै तिनैको काम हो, तिनले फट्याइ गरेका हुन्। भगवान्ले श्रवण गर्नुभयो, सुन्नुभयो, आफूलाई चोर दोष लागेको सुन्नुभयो र आफ्ना केही विश्वासिला व्यक्तिहरू लिएर उहाँ कहाँ जानुभयो? जहाँ प्रसेनजित शिकार खेल्न गएको थियो। हेर्नुहोस्, श्रीकृष्णले त्यहाँ सबै देख्नुभयो, प्रसेनलाई सिंहले मारेको, सिंहलाई जाम्बवानले मारेको, जाम्बवान पर्वतको गुफामा गएको त्यो पदचिन्ह पछ्याउँदै जानुभयो र गुफाको बाहिर आफूसँग गएका व्यक्तिलाई गुफा बाहिर राख्नुभयो। हेर्नुहोस्, र उहाँ कहाँ जानुभयो? जहाँ जाम्बवान थिए। जाम्बवान तिनै हुन् जसले राम त्रेता युगमा सीता माताको खोजीका निम्ति उनले पनि सहयोग पुर्याएका थिए। हेर्नुहोस् त, सत्कर्म गर्ने व्यक्तिहरू युग युगसम्म पनि जीवित हुन्छन्। यसको दृष्टान्त हो जाम्बवान। तिनै जाम्बवान हुन् जसले सीता माताको खोजीको निम्ति भगवान श्री रामलाई सहयोग पुर्याएका थिए। हेर्नुहोस्, त्यहाँ पुग्नुभयो उहाँ पनि। अब त्यहाँ गएर जाम्बवानले त्यो मणि लिएर के गर्यो? आफ्ना सन्ततिलाई खेल्न दियो। हेर्नुहोस्, खेल्न थाले, बच्चाहरूले खेलिरहेका थिए। भगवानले त्यहाँ देख्नुभयो, उहाँले लिन, उहाँलाई चोरको दोष लागेको छ, उहाँले लिन खोज्नुभयो। बच्चाहरू, धाई आमा पनि थिइन् त्यहाँ। हेर्नुहोस्, कराए सबैजना, के को आवाज हो यो, किन मेरा सन्ततिहरू कराए भनेर जाम्बवानले यसो हेर्छन् त स्वरूप, भगवान श्रीकृष्णको दिव्य स्वरूप देखे। उनले अनेकौँ ढुङ्गा मुढा हानेर हाने भगवानलाई। हेर्नुहोस्, यतातिर जाम्बवान र श्रीकृष्णका बिचमा युद्ध भयो। एकातिर भगवान श्रीकृष्णले गुफा बाहिर आफ्ना विश्वासिला व्यक्तिहरू राख्नु भएको थियो। उनीहरूले 12 दिनसम्म कुरेर बसे र भगवान श्रीकृष्ण आउनु भएन। उनीहरूले नराम्रो सोचे, गए। उनीहरू कहाँ गए? द्वारका गए। वसुदेव देवकीलाई भगवान श्रीकृष्ण फर्किनु भएन, हामीहरू यसरी गुफाको बाहिर बसेका छौँ, भगवान आउनु भएन।
अब माता पितालाई छोरा नाउँ सँगै गएका छन् साथीहरू, साथीभाइहरू आए, कृष्ण आउनु भएन, कति पीडा हुन्छ, हो कि होइन? कस्तो पीडा भयो वसुदेव देवकीलाई, पीडा भयो। भगवान गुफामै हुनुहुन्छ। भगवानका साथीहरू गुफाबाट गएर सुनाए, उहाँ दुखित हुनुभयो। त्यही बेलामा देवर्षि नारद आउनुभयो। देवर्षिणाम नारद। हेर्नुहोस्, देवर्षिहरूमा पर्वत पनि हुन्। देवर्षि नारद मात्रै होइनन्, देवर्षि पर्वत पनि मुनि पनि हुन्। यहाँ आउँछ भोलि पर्सि कथा, यहाँहरूलाई म श्रवण गराउने छु। भगवान्ले गीतामा के भन्नुभएको छ? देवर्षिणाम अहम नारदास्मि, म नारद हुँ है, म नारद हुँ। त्यहाँ देवर्षि नारद आउनुभयो। उहाँले भन्नुभयो, तपाईँहरूको पीडा, तपाईँहरूलाई अहिले जुन पुत्र वियोगको पीडा भइरहेको छ नि, पक्कै अब तपाईँहरूले माता जगदम्बिकाको देवी भागवत श्रवण गर्नुपर्छ। श्रीमद् देवी भागवत महापुराणको 9 दिनसम्म एकदम विधि विधानपूर्वक श्रीमद् देवी भागवत श्रवण गर्नुभयो भने पक्कै तपाईँहरूका सुपुत्र श्रीकृष्णको आगमन हुन्छ भनिदिनु भयो देवर्षि नारदले, जसको मुखमा सधैँ नारायण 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 नै हुन्थ्यो। तर्जनम यमदूतानाम राम रामेति गर्जनम, जसको मुखमा राधे श्याम लक्ष्मी नारायण ओम नमः शिवाय सीताराम यी दिव्य मन्त्रहरू हुन्, मुखमा रहिरहन्छन् भने ती दिव्य पुरुष हुन्। त्यही नामले हामीलाई ती व्यक्तिहरूसँग पुर्याउँछ, हो कि होइन त? हामीले यो नाममा त्यत्रो शक्ति छ। राम नाम जपतम कुतो भयम, हेर्नुहोस् त, प्रहलाद भन्छन्, राम नाम जपतम कुतो भयम सर्वताप समनैक भेषजम पश्यतात मम गात्र सन्निधौ पावकोपि सलिला यतो धुना। हेर्नुहोस् त, प्रहलाद के भन्छन्? हिरण्यकशिपु आफ्ना पिताजीलाई भन्छन्, राम नाम जपतम कुतो भयम। हे पिताजी, मेरो मुखमा त सदा राम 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 आइरहन्छ, मेरो मुखमा आफै आइरहन्छ, आफै आइरहन्छ। हेर्नुहोस्, त्यसैले जसले हरिको नाम लिन्छ, लक्ष्मीनारायण भगवानको नाम लिन्छ, उमा महेश्वरको नाम लिन्छ, सीतारामको नाम लिन्छ, हेर्नुहोस् राधे श्याम भन्छ, उसलाई केही कुराको पनि भय हुँदैन। तर्जनम यमदूतानाम राम रामेति गर्जनम। हे पिता, मैले त राम नाम रात दिन मेरो मुखबाट त्यो आइरहेको छ, अजस्र प्रवाह त्यो आफै आइरहेको छ, मलाई केहीको पनि हजुरले होलिका मार्फत मलाई मार्न लगाउनु भयो नि अग्निमा दाह गरेर, त्यो अग्निले मलाई शीतलता प्रदान गरिरहेको छ, दाह होइन। हेर्नुहोस् त, भगवानको राम नामको कत्रो शक्ति छ, लक्ष्मीनारायण नामको कत्रो शक्ति छ। त्यसैले काम गरौँ, यो शरीरले, यो शरीरका हरेक अङ्गले काम गरिरहोस्, तर भगवानको नाम स्मरण गर्नलाई हामीलाई केही व्यवधान हुन्छ र? कदापि हुँदैन। हेर्नुहोस्, देवर्षि नारदले के भन्नुभयो? तपाईँहरूले अब श्रीमद् देवी भागवत महापुराण लगाउनुपर्छ विधि विधानपूर्वक 9 दिनसम्म, तपाईँहरूका सुपुत्र सकुशल यहाँ आगमन हुनेछ। यो ध्रुव सत्य हो। आमाको आराधना गरेपछि छोराछोरीहरू कहिले पनि निष्फल हुँदैनन्। आमा, आमा शब्द हेर्नुहोस् त, कति मिठो शब्द छ आमा, त मम्मी सम्मी होइन, आमा, माता, कति मिठो शब्द। संसारमा यति मिठो शब्द, यति आदरणीय शब्द अर्को छैन, अर्को छैन। हेर्नुहोस्, तिनी माताको आराधना गर्नुहोस्, नभा लगाउनुहोस्, हजुरको इच्छा पूर्ण हुन्छ। हेर्नुहोस्, वसुदेवले के भन्नुभयो? ओहो हो त नि, मेरा पनि 6वटा पुत्र त कंसले मारेको बेलामा मैले पनि आफ्ना कुलगुरु गर्गाचार्यसँग यही नै भनेको थिएँ, हे कुलगुरु, अब मेरा सन्ततिहरू कसरी चिरञ्जीवी हुन्छन् त, त्यो उपाय मलाई बताउनुहोस् भन्दाखेरि गर्गाचार्यजीले पनि विन्ध्य पर्वतमा गएर यिनै दुर्गा भवानी, यिनै विश्व यो भुवनेश्वरी, यिनै गुहेश्वरीको आराधना गर्नुभयो र आकाशवाणी भयो, हे वसुदेव देवकीलाई तिमीले, हे गर्गाचार्य तपाईँले गएर के गर्नु पर्यो? श्रीकृष्ण जन्मने बित्तिकै गोकुलमा लाने, यशोदाबाट जन्मेकी छोरी यहाँ ल्याउने, हैन? कंसले तिनलाई मार्नेछ, उनै अष्टभुजा भएर आकाशमा हिँड्ने छिन्, उनै दुर्गा हुन्, उनै रमा हुन्, उनै लक्ष्मी हुन्, उनै शिवा हुन्, त्वं काली त्वं च तारा त्वमसि गिरिसुता, उनै सबै कुरा हुन्। हेर्नुहोस्, मलाई भन्नुले सम्झे, मेरा पुत्रको रक्षा पनि तिनै जगदम्बिकाले गरेकी हुन्। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। हेर्नुहोस्, किनभने उहाँ शरणागत जो शरणामा परेको छ त्यसलाई उहाँले अभयदान दिनुहुन्छ। यो पनि मैले कृष्ण जन्मनुभन्दा अगाडि नै मैले यो कुरा आफ्ना कुलगुरुलाई गराएको थिएँ र देवर्षि नारद नै प्रमुख वाचक हुनुभयो। हेर्नुहोस्, श्रीमद् देवी भागवत महापुराण देवर्षि नारदले वसुदेव देवकीलाई श्रवण गराउनुभयो। हेर्नुहोस्, नौौँ दिनको दिन दिव्य चरित्रहरू श्रवण गराउनुभयो। नौौँ दिनको दिन सम्पूर्ण देवी भागवत पूर्ण भयो। हेर्नुहोस्, सबै ब्राह्मणहरूलाई सन्तुष्ट पारियो, सबैलाई आनन्दित तुल्याइयो र त्यही बेलामा हेर्नुहोस्, यतातिर यहाँ भगवान् श्रीकृष्ण जाम्बवानसँग लडिरहनु भएको छ। कति दिनसम्म लड्नुभयो? 27 दिनसम्म। हेर्नुहोस्, जब उहाँले मुड्के मुड्कीले हान्नुभयो त्यो जाम्बवानलाई, ऊ झल्यास भयो। ओहो हे भगवान्, हजुर त मेरो त्रेतायुगको राम हुनुहुन्छ, जो रामचन्द्रतिर रात दिन चित्त धर्छन्, रामकै चरित्र पढी खुब सितमग्न पर्छन्, तिनका ती कर्म बसका सब पाप छुट्छन्, वैकुण्ठका सकल सौख्य तिनै त लुट्छन्, वैकुण्ठका सकल सौख्य तिनै त लुट्छन्। श्री रामचन्द्र भगवानको। के भने जाम्बवानले? हजुर श्रीकृष्ण होइन, मेरो इष्टदेव हुनुहुन्छ भगवान श्री राम हुनुहुन्छ, मेरो राम हुनुहुन्छ राम भनेर भन्ने बित्तिकै भगवान श्रीकृष्णले आफ्नो कर स्पर्श गराइदिनु भयो जाम्बवानको शरीरमा। सारा मुड्के मुड्कीले भगवान्ले हान्नुभएको थियो, शीतलता प्रदान गर्यो। हेर्नुहोस् त, भगवानको नाममा पनि शीतलता, भगवानको चरण कमलमा पनि शीतलता। यही त हो नि, भगवान त्यसै भने हो। अनि भगवानले सबै भन्नुभयो, सत्राजितले मलाई चोर दोष लगायो हैन, मलाई यो स्यमन्तक मणि चाहियो। अह, अब म स्यमन्तक मणि मात्रै होइन, मेरी छोरी छन् नि जाम्बवती, जाम्बवती, म छोरीका साथमा स्यमन्तक मणि पनि हजुरलाई दिन्छु। हेर्नु, छोरीलाई दिनुपर्छ, छोरीलाई प्रशस्त दिनुपर्छ, संस्कार पनि दिनुपर्छ, अन्य कुरा पनि दिनुपर्छ। हामीले छोरीलाई दिने बेलामा कृपणी हुने होइन, गृहेषु तनया भूषा, छोरी घरकी गहना हुन्। छोरीलाई दिउँ, छोरीलाई प्रशस्त दिनुपर्छ। दाइजो पनि किन नदिने? संस्कार पनि दिउँ, विद्या पनि दिउँ, हेर्नुहोस्, र आफूले सकेको दिउँ, तर माग्ने होइन, प्रेमले दिउँ। छोरीलाई प्रेमले दिनुपर्छ, हो कि होइन? छोरीलाई सम्मान गर्नुपर्छ। हेर्नुहोस्, छोरीलाई अत्यन्त माया पनि गर्नुपर्छ र छोरीले पनि बा आमालाई हेर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। जसका छोरी छोरी छन्, छोरा हुने भाग्यमानी, छोरी छोरी हुने महाभाग्यमानी हुन्। भाग्यमानीका मात्रै छोरी हुन्छन्। छोरी भयो भनेर नाक खुम्च्याउनु पर्दैन। छोरी हुने त झन् भाग्यमानी, आहा, तिनीहरूको भाग्यको त वर्णन गरेर साध्यै छैन। हेर्नुहोस् त, छोरी भई भनेर हामीले दङ्ग पार्नुपर्छ। छोरीलाई उचित शिक्षा दिउँ, संस्कार दिउँ। छोरी भने छोरी छोराभन्दा यति पनि कमी होइनन्। हेर्नुहोस्, र यसरी जाम्बवानले छोरी श्रीकृष्णलाई जाम्बवतीका साथमा स्यमन्तक मणि पनि दिनुभयो। वसुदेव देवकीलाई मृत जस्ता भएका थिए उहाँहरू। सन्तान हराउँदाखेरि मातापितालाई कति पीडा हुन्छ। छोराछोरी जन्मदा पनि मातापितालाई त्योभन्दा हर्ष केही पनि हुँदैन। यही लेखा छ, त्यही भागवतमै छ। छोराछोरी गुमाउनु पर्दा पनि त्यो जस्तो पीडा संसारमा केही पनि छैन। हेर्नुहोस् त, आज वसुदेव देवकीलाई मृत शरीरमा प्राण सञ्जीवनी आएको जस्तो अनुभूति भयो। श्रीमद् देवी भागवत महापुराणको जय। अब भजन भनिदिनु।
राधा कृष्ण भगवानको, श्री कृष्ण चन्द्र भगवानको
जय हो।
देवी तिम्रो चरणको सेवा गरौला, देवी तिम्रो चरणको सेवा गरौला, भक्ति गङ्गा स्नान गरे पार तरौला, भक्ति गङ्गा स्नान गरे पार तरौला, देवी तिम्रो चरणको सेवा गरौला, देवी तिम्रो चरणको सेवा गरौला, भक्ति गङ्गा स्नान गरे पार तरौला, भक्ति गङ्गा स्नान गरे पार तरौला।
जय हो।
धेरै दुःख कष्ट सही आए शरणमा, धेरै दुःख कष्ट सही आए शरणमा, मलाई बास देऊ आमा तिम्रो चरणमा, मलाई बास देऊ आमा तिम्रो चरणमा, देवी तिम्रो शरणको सेवा गरौला, देवी तिम्रो चरणको सेवा गरौला, भक्ति गङ्गा स्नान गरे पार तरौला, भक्ति गङ्गा स्नान गरे पार तरौला।
संसारबाट पार लगाऊ, यो पापी संसारबाट पार लगाऊ। मानवको हृदयमा भक्ति जगाऊ, मानवको हृदयमा भक्ति जगाऊ। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला। भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला।
जय हो माँ दुर्गे भवानीको जय हो।
ठुलो दुःख कष्ट माने हाँस्न सिकाइदेऊ, ठुलो दुःख कष्ट माने हाँस्न सिकाइदेऊ। मालिक होइन सेवक भन्ने बानी बसाइदेऊ, मालिक होइन सेवक भन्ने बानी बसाइदेऊ। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला। भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला। भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला।